पद्मसम्भव, त्यस्तै म शान्तरसी, तपाईँ राजा ठिजोङ देचेन र यहाँ भएका धर्ममन्त्रीको बारेमा चाहिँ हामीले अघिल्लो जन्ममा हामी नेपालको यो मगुत स्तूपमा को क्षेत्रमा जन्मिँदाखेरि त्यहाँ चाहिँ हाम्रो आमा चाहिँ सुखतमा र हामीले मिलेर चैत्य बनाएको प्रसङ्गको उल्लेख गर्ने क्रममा चाहिँ उहाँले फेरि त्यो स्टोरीलाई संक्षेपमा उहाँले बताउने क्रममा चाहिँ उहाँले एउटा प्रसङ्ग के ल्याउनुहुन्छ त भन्दाखेरि मध्येको सबभन्दा जेठो अब यो घोडापालकको छोराले चाहिँ यस्तो प्रणिधान गरे, अर्थात् यस्तो सङ्कल्प गरे, छोतेन दिला भुम्पा तक्पाइथु सादा गोनाक ग्यालपोर केपार्सोक। यो स्तूपको कुम्भ अर्थात् यो भुम्पा राखेको जुन पुण्यको प्रभावले साधक भनेको भूमिपति अर्थात् राजा कसको भन्दा यार्ना धुर्लुङ छोकछुप चेपाई, यसको पूर्वपट्टि चाहिँ एकदमै त्यो अब पूर्वी दिशामा चाहिँ यो वायु एकदम चलेको लुङसेप खान्डो माङपो क्याङ्रु छ्यार त्यहाँ ठाउँमा चाहिँ वायुले चलाएका धेरै डाकिनीहरूले चाहिँ अब यो क्याङ्रु भनेपछि यो अस्थिपञ्जरहरू चलाएका छन्। झ्याङसार धुर्री ग्याल्पो पोङ्गेन्देन, यो झ्याङ भनेको उत्तर, स्याहार भनेको पूर्वको धुरको एउटा पर्वत छ अरे मसानको डाँडा। नमो रत्नत्रय। अहिले हामी यो गुरु पद्मसम्भवको जीवनीमा आधारित नेपालका विभिन्न ठाउँहरूको चर्चा गर्ने क्रममा छौँ। यसमा हामीले मुख्य ग्रन्थ यो पेमा काथाङलाई लिएका छौँ भने त्यसको साथसाथै अरू विभिन्न तेर्माहरू निधि ग्रन्थहरूबाट पनि आधारित भएर नेपालका यो झ्यारुङ खास्यो अर्थात् बौद्ध स्तूप, फर्पिङ जहाँको याङ्लेसो तथा असुर गुफा, त्यस्तै पूर्वको मारातिका अर्थात् हलेसी, त्यस्तै अब लो क्षेत्र मुस्ताङ क्षेत्रमा रहेको प्रसिद्ध लोगेकार अर्थात् घारगुम्बा लगायत पाटनको चाहिँ एमपी महाविहार अर्थात् ए बही लगायत यो पद्मसम्भवसँग सम्बन्धित ठाउँहरूको हामी चर्चा गर्ने क्रममा अहिले हामी यो बौद्ध स्तूप अर्थात् झ्यारुङ खास्योर अर्थात् स्थानीय भाषामा खास्ती चैत्य भनिन्छ, यसको चर्चा गरिरहेका छौँ। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने योभन्दा अगाडिका दुईटा एपिसोडहरूमा चाहिँ यो ङाक्साङ साक्या साङपो नाम गरेका एउटा तेर्तोन अर्थात् निधि प्रकाशकले जुन प्रकाशन गर्नुभएको थियो त्यसको आधारमा चाहिँ अहिले हामीले चर्चा गरिसक्यौँ भने आज चाहिँ हामी पेमा काथाङमा भएका श्लोकहरू वाचन गरेर त्यसको चाहिँ योभन्दा अघिल्ला दुईटा एपिसोडहरूसँग यो सम्पर्क सूत्र जोड्छौँ। यसको मतलब तपाईँहरूले यो भगवान् बुद्धका अस्थि धातुहरू रहेका जसलाई हामी चाहिँ स्तूप भन्छौँ, त्यसमध्येमा अब यो काश्यप बुद्ध भन्ने बुद्धको यो अस्थि धातु रहेको यो झ्यारुङ खासोर छोर्तेन अर्थात् यसलाई चैत्य भन्न पनि सकिन्छ र यो स्तूप पनि हो, किनभने यहाँ बुद्धको अस्थि धातु रहेको छ, तर शाक्यमुनि बुद्धको नभएर योभन्दा अगाडिको काश्यप बुद्धको अस्थि धातु रहेको कुरा हामीले अघिल्ला एपिसोडहरूमा कुरा गरिसकेका छौँ। र त्यसै सिलसिलामा अब आज यसको बाँकी रहेका दुईटा प्रसङ्गहरू, एउटा चाहिँ यो पेमा काथाङभित्र जुन यो ग्रन्थ जुन मैले सुरुदेखि तपाईँहरूलाई देखाइरहेको छु, यो ग्रन्थमा भएको चाहिँ यो झ्यारुङ खासरको बारेमा चाहिँ कुन कुन बयान गरिएको छ भन्ने क्रममा अब यसभित्र तपाईँहरूलाई अस्ति पनि मैले सुरुमा पनि बताएको थिएँ कि यो यहाँभित्रका 108वटा अध्यायमध्ये यो 58 अध्याय चाहिँ यो बोधिसत्व जसलाई अर्को भाषामा चाहिँ खेन्पो बोधिसत्व, जसलाई शान्तरक्षित पनि भनिन्छ, उहाँ नालन्दा बौद्ध विश्वविद्यालयको उच्च स्तरको भिक्षु हुनुहुन्थ्यो। कसैले उहाँलाई डिन पनि, आधुनिक भाषामा डिन पनि भन्छन्। र उहाँले तिब्बतमा यो साम्य गुम्बा बनाउने क्रममा जुन विघ्न बाधाहरू आए त्यस बेलामा त्यो राजालाई यो पद्मसम्भव बोलाउनुपर्छ भनेर सुझाव दिने क्रममा अब राजाले विश्वास नगर्दाखेरि चाहिँ यो अब यो उहाँले चाहिँ एउटा कथा सम्झाउनुहुन्छ कि यो हे राजन, यो तपाईँ चाहिँ यो पद्मसम्भवको बारेमा विश्वास गर्नुहोस्, किनभने यो उहाँलाई उहाँ पद्मसम्भव, त्यस्तै म शान्तरक्षी, तपाईँ राजा ठिजोङ देचेन र यहाँ भएका धर्ममन्त्रीको बारेमा चाहिँ हामीले अघिल्लो जन्ममा हामी नेपालको यो मगुत स्तूपमा को क्षेत्रमा जन्मिँदाखेरि त्यहाँ चाहिँ हाम्रो आमा चाहिँ सुखतमा र हामीले मिलेर चैत्य बनाएको प्रसङ्गको उल्लेख गर्ने क्रममा चाहिँ उहाँले फेरि त्यो स्टोरीलाई संक्षेपमा उहाँले बताउने क्रममा चाहिँ उहाँले एउटा प्रसङ्ग के ल्याउनुहुन्छ त भन्दाखेरि यो आर्य अवलोकितेश्वर अर्थात् करुणामय पनि भन्छौँ हामी, चेन्द्रेसिक पनि भन्छौँ, फाक्पा चेन्द्रेसिक पनि भन्छौँ। र उहाँको चाहिँ एकचोटि के भयो अरे भन्दाखेरि यो फाक्पा चेन्द्रेसिक वाङ्गी डोवाई पाग्मे खोरवाई छोले डाल आर्य अवलोकितेश्वरले असङ्ख्य मात्राका प्राणीहरूलाई भवसागरबाट तार्नुभयो। फोड्राङ रियो पतालाई चेमोर जोन, त्यसपछि उहाँ चाहिँ यो पोतलक पर्वतको शिखरमा जानुभयो। सेमचेन चिक्याङ मेन्याम सिक्पाई डोवाई थाला थुग्मे ngaमासिन चेन्द्रे सिक्याङ धन मी दुग्न्याम्ने भनेपछि कुनै प्राणी उद्धार हुन छोडिएको छ कि भनेर हेर्दाखेरि चाहिँ यो प्राणीहरू त अझै पनि अनन्त नै बाँकी बचेका रहेछन्, तार्नुपर्ने भन्ने उहाँलाई भाव आयो। र त्यो भाव आउने बित्तिकै उहाँले के गर्नुभयो त भन्दाखेरि यो चेन्नी ने क्याङ चेन्छाप निजुङते भनेपछि उहाँका दुईवटा आँखाबाट आँसुको धारा झऱ्यो। सिनलाग निकी तोर्ने माहोङदु, र त्यसलाई चाहिँ उहाँले यो औँलाले, दुईवटा औँलाले त्यो आँसुलाई छर्केर भविष्यको बेलामा यस्तो होस् भनेर चाहिँ उहाँले सङ्कल्प गर्नुभयो। चेन्छाप निकी डोवा धोन्जे शोक, यो मेरा आँखाबाट आएका दुईटा आँसुका धाराहरूबाट जो पैदा हुन्छ त्यसले पनि प्राणीहरूको हित गरोस् भन्ने उहाँले मल्लम अर्थात् यो उहाँले प्रार्थना गर्नुभयो। र तपाईँहरूले सुन्नुभएकै छ कि आर्य अवलोकितेश्वर भनेको चाहिँ सम्पूर्ण प्राणीहरूलाई दिनरात करुणा गरी तार्छु भन्ने सङ्कल्प लिएको, आफ्नो गुरु अमिताभसँग उहाँले चाहिँ सङ्कल्प गर्नुभएको र पोतलक पर्वतमा बसेर प्राणीहरूको निरन्तर उहाँले हित गर्दा गर्दै पनि उहाँ पनि हतोत्साही हुनुभयो, किनभने प्राणीहरू अब त सकियो होला नि तार्नुपर्ने भनेर चाहिँ देव, मनुष्य, असुर, यो पशु, नरक, प्रेत लगायतका प्राणीहरू हेर्दा त तार्नुपर्ने प्राणी त अझै रहेछन् भनेपछि उहाँले हार खाएर अनि उहाँको आँखाबाट आँसु आएको कुराहरू छ। र त्यसका ती आँसुको धाराको उहाँको प्रणिधान अनुसार चाहिँ के भयो अरे त भन्दाखेरि यो चेपे मल्लाम तापाई लायुल्दु वाङपो ग्याजिन सेमो निसुके भनेपछि त्यहाँबाट प्रणिधान गरेपछि ती झरेको आँसु चाहिँ देवलोकमा यो इन्द्र शक्र भन्छन्, यो देवराज इन्द्र जसलाई अर्को भाषामा शक्र केतु पनि भनिन्छ, अर्थात् छोटकरीमा शक्र मात्रै पनि भनिन्छ, आजकलको बोलचालको भाषामा इन्द्र मात्रै पनि भनिन्छ। उहाँका दुईटी छोरीको रूपमा त्यो आँसुबाट पैदा, आँसुबाट जुन एउटा देवराज इन्द्रका दुई छोरीहरू प्रकट भए। लामो घाङमा घाङछोङ सेजियायो भनेपछि एउटी को लागि देवी पूर्णा अर्थात् घाङमा र एउटा चाहिँ लघु पूर्णा अर्थात् घाङछोङमा नाम गरेका दुईटा देवीहरू चाहिँ त्यो आर्य अवलोकितेश्वरको आँसुबाट उहाँहरू चाहिँ प्रकट हुनुभयो। र घाङछोङगिनी लाई मेतोकु भनेपछि ती सानी छोरी घाङछोङमा अर्थात् चाहिँ लघुपूर्णाले चाहिँ देवताहरूको फुल चोरिन्। लाई दुलठिम नाम्पर दाक्पान्याम भनेपछि अब देवको अनुशासन तोडियो होइन, नियम तोडियो। अनि मी नेसु लुङ्ने भायुल्दु ज्याजी साल्ले भूमो देछो कि भनेर अब यो भनेको चाहिँ त्यो फुल चोरेको र उहाँले जुन देवीले नियम तोड्नुभयो त्यो नियम तोडिएको आधारबाट उहाँ चाहिँ के हुनुभयो त भन्दाखेरि यो मनुष्य लोकमा पतन भएर नेपालमा यो कुखुरा पालक अंशु पनि हुन्छ। अब साल्ले भनेको चाहिँ अब अंशु पनि भन्न सकिन्छ। अब कुनै कुनै किताबहरूमा चाहिँ ऊ पनि राखिएको छ, यो अंशुको सट्टामा यो प्रवासोर भन्ने शब्द पनि छ। यसरी देवलोकबाट पतन भएकी घाङछोङमा अर्थात् लघुपूर्णा नाम गरेकी देवी नरलोक अर्थात् मनुष्य लोकमा अब यो अंशु भन्ने कुखुरा पालक व्यक्ति अर्थात् प्रभास्वर भनिन्छ, जस यो पुस्तकमा चाहिँ सालले लेखिएको छ, को छोरी देछोक भनेको छ। सुख उत्तम पनि हुन्छ र सम्बरा पनि हुन्छ, कहीँ सम्बरी पनि लेखेको पाइन्छ। जस अहिले हामी सम्बरा शब्द प्रयोग गर्दा पनि हामीलाई केही फरक पर्दैन। देछोक भन्ने चाहिँ छोरीको रूपमा चाहिँ यो देवराज इन्द्रकी छोरी जो फुल चोरेर पृथ्वीलोकमा पतन हुँदाखेरि चाहिँ उहाँ जन्मेर यहाँ पाएको सुरुको नाम चाहिँ देछोक रहेछ। र उनले के गरिन् त भन्दा रिङ्गेन सिदाङ सोपे भुसीजुङ र चार कुलका मान्छेहरूसँग होइन यौन सम्पर्क गरेर उहाँबाट तिनीहरूबाट चारजना छोराहरूको जन्म भयो। एकजना चाहिँ अब ताजी सोपाई भुनी छेसो इन, त्यसमध्ये घोडा पालकबाट जन्मेको छोरा चाहिँ सबभन्दा जेठो छोरा थिए। धे होग फाक्जी सोपाई भुची के, त्योभन्दा मुनिको अर्थात् माइलो छोरा चाहिँ यो फाक भनेको सुँगुर, सुँगुर पालक पिताबाट जन्मिए। धे हो खिजी सोपाई भुची के, त्योभन्दा मुनिको अर्थात् साइलो छोरा चाहिँ यो खिजी भनेको कुकुर पालक पिताबाट जन्मिए। र धेने झ्याजी सोपाई भुचिके, त्यसपछि चाहिँ एउटा यो कुखुरा पालकबाट चाहिँ एउटा अर्को छोरा जन्मिए। झ्याचो लासाक भुछो ngaथाङ फोक भनेपछि त्यो कुखुरा पालनबाट जम्मा भएको जुन पैसाले भनौँ अर्थात् धनले चारैजना छोराहरूको घरबार भयो। लाई लाग छोतेन झारुङ खासोर सेङ भनेपछि त्यो जुन कमाएको ज्यालाको बचेको अंशबाट चाहिँ छोतेन झारुङ खास्योर, जसलाई आधुनिक भाषामा हामी बौद्ध स्तूप भन्छौँ, बनाए। धेयाङ भुम्पा ने भुम्तेखार घोम्पा गुगु योपा सिग्नी सेङ, र उनीहरूले त्यसको भुम्पा भनेको कलशदेखि कलशको माथिल्लो भागसम्म यो 9-9 कदम चाहिँ खडा गरियो। भुम्पा थोकपार नि छेदुजे धम्चिक लामो प्रमोहार साङ्गे भनेपछि अब यो कलश मा पुरा हुनुभन्दा अगाडि अथवा भुम्पा भनेको यहाँ स्तूप पनि भनेको हो, निर्माण पुरा हुनुभन्दा अगाडि नै अब देछो अर्थात् सम्बराको चाहिँ देहावसान भयो र धम्चिक लामो प्रमोहार साङ्गे भनेपछि यो ती देवी चाहिँ यो अर्थात् जो घाङसुङमाको रूपमा जुन देवी पृथ्वीमा यो सम्बराको रूपमा जो जन्मिएकी थिइन्, उहाँ चाहिँ अब यो समय देवी प्रमोहाको रूपमा उहाँले बोधि प्राप्त गर्नुभयो। धेने भुसी दुने ढोजेपा झ्याजीमा चिकपु चिक भुसिर ngaथाङ फोक भनेपछि अब यो यसरी अब आमाको मृत्यु भइसकेपछि यो चार दाजुभाइहरू र कुखुरा पालेका आमाले मिलेर चाहिँ यो बनाएको स्तूप सम्पन्न भयो। भोम्पा दागो सेर्ने भोम्पा ताग भनेपछि अब यो यसमा उहाँहरूको सङ्कल्प अनुसार यो छोराहरूले चाहिँ यो स्तूप निर्माण पुरा गर्नुभयो। धेदु भुसी मोल्लाम रे रे ताप। अब त्यस बेलामा यो जब स्तूप निर्माण पुरा भयो त्यो बेलामा हरेक चार भाइ छोराले एक एकवटा प्रार्थनाहरू गर्नुभयो। छेदाक ताजी भुइँ मोल्लाम्नी, त्यो मध्येको सबभन्दा जेठो अब यो घोडापालकको छोराले चाहिँ यस्तो प्रणिधान गरे, अर्थात् यस्तो सङ्कल्प गरे। छोतेन दिला भुम्पा तक्पाइथु सादाक गोनाक ग्यालपोर केपार शोक। यो स्तूपको कुम्भ अर्थात् यो भुम्पा राखेको जुन पुण्यको प्रभावले साधक भनेको भूमिपति अर्थात् राजा कसको भन्दा गोनाग भनेको टाउको काला भएकाहरूको राजाको रूपमा जन्मन सकौँ। धेके ताप्पे जे ग्याल ख्योनी इन भनेपछि यो त्यो बेलाको म राजा भयो र जन्मन पाऊँ भन्ने चाहिँ हे राजन तपाईँ हुनुहुन्छ भनेर शान्तरक्षितले त्यो चाहिँ यो राजा ठिजोङ देचनलाई देखाएर भन्नुभयो। यसको मतलब जुन अहिले हामी तिब्बतको इतिहासमा पढ्छौँ हैन, सबभन्दा प्रसिद्ध तीन राजाहरूमध्येको बिचको राजा ठिजोङ देचन चाहिँ एक जमानामा यहाँ नेपालमा यो झ्याजीमा अर्थात् यो सम्बराको छोराको रूपमा जन्मिएर यहाँ प्रार्थना गर्नुभएको रहेछ। त्यो प्रार्थना पुरा भएको रहेछ। त्यसपछि देव फाग्जी भुइँ मोलनाम्नी, त्योभन्दा तलका यो सुँगुर पालकका छोराले गरेको प्रणिधान चाहिँ यस्तो थियो। छोतेन दिला भुम्पा तक्पाइथु, यो स्तूपमा कलश सम्पन्न गरेको, कुम्भ सम्पन्न गरेको प्रभाव, पुण्यको प्रभावद्वारा रिग्जिन ngaक्छाङ गोङ्ग्यु दाक्पाई, यो विद्याधर मन्त्रधरको यो द्वारा, मन्त्रधर विद्याद्वारा यो मनलाई यो शुद्ध बनाएर जुके लाडे मिसुम दुलवार शोक र उपपादुक जन्म अर्थात् मिराकलस बर्थ भएर ला भनेको देव, डे भनेको असुरहरू अर्थात् भूतहरू र मी भनेको मान्छेहरू, तिनटैलाई दमन गर्न सकौँ भनेर मल्लाम थुचेन पेमा जुङ्ने इन, त्यो प्रणिधानको बल पुरा भएको हुनाले अहिले उहाँ चाहिँ यो पद्मसम्भव हुनुहुन्छ। देव खिजी भुइ मोलनाम्नी छोतेन दिला भुम्पा तक्पाइथु तेनपाई सीमा गेन्दुन छोक्तु स्योग भनेपछि त्योभन्दा तलको छोराले प्रणिधान गर्दाखेरि यो चाहिँ यो स्तूप निर्माण भएको पुण्यको प्रभावद्वारा यो बुद्ध शासन अर्थात् बुद्ध धर्मको जग चाहिँ भिक्षुको शील हो। त्यस्तो भिक्षु शील स्थापना गराउने व्यक्ति बन्न सकौँ भनेर चाहिँ उहाँ दुई छोराले प्रार्थना गरेका थिए। घेलोङ बोधिसत्व ङानी इन, त्यो चाहिँ त्यो म भिक्षु, घेलोङ भनेको भिक्षु, बोधिसत्व अर्थात् शान्तरक्षित म नै हुँ। झ्याजी भुइ मोल्लाम ताप्पानी फुबो साङ्गे तेन्पा जिनपार दुक। यो त्यसपछि चाहिँ त्यहाँ भएका ती स्तूप निर्माणको क्रममा रहेका यो जो कुखुरा पालकका छोराले यस्तो प्रार्थना गरेका थिए कि जेठो दाइले बुद्ध शासन धारण गरेको बेला देहोक साङ्गे तेन्सुङ पारदुक, त्यो बेलामा म बुद्धको शासन अर्थात् बुद्धको धर्मलाई संरक्षण गर्न सकौँ। देहोक साङ्गे तेन्पा क्योङवारदु ngaई ठिनलोन पारु मोल्लामदेव, म त्यो बेलामा चाहिँ बुद्ध शासनको रक्षा गर्नको लागि यो सञ्चार मन्त्रीको रूपमा चाहिँ म जन्मन सकौँ भनेर प्रार्थना गरेका थिए। छोतेन दिला बुम्पा तक्पाइथु पुन्दा नामकी ठिनलोन जेपार्सोक, यो स्तूप निर्माण गरेको पुण्यको प्रभावले सबै दाजुभाइहरूको कर्म पुरा गर्ने मन्त्रीको रूपमा अर्थात् एउटा अहिलेको भाषामा सञ्चार मन्त्रीको रूपमा म काम गर्न सकौँ भनेर जुन प्रणिधान गरेका थिए अथवा प्रार्थना गरेका थिए। धाता यार्लुङ बामी ठिसिर इन, अहिलेका यी चाहिँ यार्लुङका बामी ठिसेर नाम गरेका मन्त्री हुन्। मल्लाम डेल्पा योपे चेन्डोङसुङ, यो प्रणिधानसँग सम्बन्धित भएका हुनाले अब हामीले पद्मसम्भवलाई बोलाउनु पर्छ। उर्गेन गुरु पेमा जुग्ने कि केराप नाम्पार थार्पा गेपार कोपाले खेन्पो बोधिसत्व लुङतेन पाई लेउते ngaप गेपाओ। हैन, उड्डियानका गुरु पद्मसम्भव को जातकमाला विमोक्षको विस्तृत रूप अन्तर्गत यो उपाध्याय बोधिसत्व ले भविष्यवाणी गरेको अध्याय 58 पुरा भयो। अब यसबाट तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यो उर्गेन लिङपा नाम गरेका जो तेर्तोन हुनुहुन्थ्यो तिब्बतमा, उहाँले जुन तेरमा निकालेर अहिले नेपाल, तिब्बत, सिक्किम, भुटान, लद्दाखमा जति पनि हामी अहिलेको हामीले घर घरमा पेमा काथाङ भन्ने अध्याय छौँ, त्यो अध्यायको 58 अध्यायमा तपाईहरुले पढ्नुभयो भने यो अहिले तिब्बतबाट छापिएको पुरानो किताबको चाहिँ 352 देखि लिएर 355 पेजसम्म हेर्नुभयो भने चाहिँ यो शुद्ध रूपमा यो झारुङ खासेर स्तूप कसरी निर्माण भयो र यी निर्माण गराउने छोराहरूले के के प्रणिधान गर्नुभएको थियो र यो प्रणिधान गर्ने क्रममा कसरी शान्तरक्षितले राजा ठिकजङ देवचनलाई पुरानो कथा सम्झाएर आफ्नो पूर्वजन्मका चारै दाजुभाइ भेटौँ, हामी तिनजना त यहाँ जम्मा भएका छौँ, अब पद्मसम्भवलाई पनि बोलाउँ भन्ने क्रममा अनि पद्मसम्भव चाहिँ अब असुरको डाफुमा फर्पिङमा रहनुभएको र त्यहाँबाट यो पद्मसम्भवलाई कसरी तिब्बत लगियो भन्ने कुरा पनि हामी पछि चर्चा गर्नेछौँ। अब आजको क्रममा चाहिँ हामी यो झारुङ खासेरकै कुरा गर्ने भएको हुनाले अब यो पेमा काथाङमा अर्को एउटा अध्याय छ, त्यसमा चाहिँ यो बौद्ध स्तूपको प्रसङ्ग आउँछ। यो चाहिँ उहाँले कुन प्रसङ्गमा आउँछ त भन्दाखेरि चाहिँ यो पद्मसम्भव चाहिँ आफू उद्यानबाट कमलको फुलमा प्रकट भएर दरबारमा गइसकेपछि त्यहाँबाट पछि दरबार त्यागेर विभिन्न ठाउँमा ध्यान गर्ने क्रममा चाहिँ यो दुठोहरू, जसलाई चाहिँ हामी अहिलेको भाषामा श्मशान अर्थात् मसान भन्छौँ, त्यस्ता मसानहरूमा गएर साधनाहरू गर्नुभएको मध्येमा ती आठवटा प्रसिद्ध मसानमध्ये एउटा चाहिँ यो लुन्डुप चेकपाई दुठो अनाभोगकुट श्मशान चाहिँ अहिलेको यो बौद्ध स्तूपको छेउमा रहेछ र त्यो छेउमा आउने क्रममा चाहिँ यो उहाँले यो मसानमा गएर ध्यान गरेको प्रसङ्गमा पनि यहाँ अलिकति झारुङ खासोरको उल्लेख छ। त्यो हुनाले यो अहिले तपाईँहरूलाई एउटै सिरिजमा सुन्नलाई सजिलो होस् भनेर मैले विभिन्न ठाउँको मैले यो खोज्नलाई सजिलो होस् भनेर चाहिँ मैले अब यो अहिले चाहिँ यो 31औँ अध्यायमा यो दुठो लुन्डुप चेक्सु सुकपाई ल्याउ भन्ने जुन छ मसान अनाभोग कुटमा रहेको हैन निवास गरेको अध्याय भनेर चाहिँ चर्चा गरिएको छ। अब उहाँले गुरु पद्मसम्भवले विभिन्न अब अभ्यासहरू गर्ने क्रममा महायोग परम्परा अनुसारका 8 तन्त्रहरूको अभ्यास गर्ने क्रममा 8वटा मसानहरू गएका कुराहरू ल्याउने क्रममा यसको अहिले यो मसँग भएको पुस्तकको 202 पेजमा चाहिँ उहाँको प्रसङ्ग यसरी गरिएको छ। यो मैले अब यहाँको बौद्ध स्तूपको प्रसङ्गलाई मात्रै मैले अगाडि बढाएँ। धेने युल्गी मिङ्नी भाल्पोइ युल, त्यसपछि देशको नाम नेपाल हैन, भाल्पोइ युल भनेपछि अब कसै कसैले अनुवाद गर्दा अब नेवारको देश पनि भन्छन् भनेर नेपाली अनुवादकहरूले गरेका पनि मैले देखेँ, अङ्ग्रेजीमा पनि देखेँ। तर भाल्पोइ युल भनेको भालयुल भनेको नेपाल। दुठो मिङ्नी लुन्डुप चेक्पा से, र यहाँको मसानको नाम चाहिँ लुन्डुप चेक भनेको अनाभोको कुट हो। पाक्छे छेदाङ ngaब्ग्या ngaई कोरवाला, यसको चाहिँ क्षेत्रफल कति छ अरे भन्दाखेरि चाहिँ यो पाक्छे भनेको कोष भयो र यो चाहिँ 5 र आधा कोष छ। उना छोतेन झारुङ खास्योर्नी, यसको बिचमा चाहिँ छोर्तेन को रूपमा चाहिँ यो झारुङ के अरे झ्यारी खासोर भन्ने लेखेको छ यो पुस्तकमा। झ्यारी खासोर नाम गरेको चाहिँ छोर्तेन चाहिँ त्यो मसानको बिचमा छ। मामो छेन्मो कसमारी नेपा, यसमा चाहिँ यो मामो भने मातृका, महान मातृका चाहिँ कसमारी रहनु भएको छ। लोना जोन्पा दुर्सिङ सेर्पोसे, यसको चाहिँ दक्षिणपट्टि चाहिँ यो धुरसिङ भनेको मसानको रुख चाहिँ यो पहेँलो रङ पहेँलो रुख भएको मसान छ। धुर्ज्याई रिग्जे माङपो स्याके टोक भनेपछि यो धुरमा चाहिँ जुन चराहरू विभिन्न थरीका धेरै जम्मा भएर चाहिँ यो आवाज निकालिरहेका छन्। नुब्ना धुर्छु भुराम सिङदेन छो, यसको नुब भनेको पश्चिमपट्टि चाहिँ यो धुरको छु भनेको भुराम सिङदेन भनेको चाहिँ यो भुराम भनेको उखुको रस भएको सागर अर्थात् ताल छ। धुर्गी सेमचेन माङपो नेपा यो मसानका धेरै प्रकारका प्राणीहरू त्यहाँ जम्मा हुन्छन्। झ्याङ्ना धुर्मे हुरहुर से ज्यावाई भनेपछि उत्तरपट्टि चाहिँ यो एकदम आगो दनदनी बलेको अर्थात् हुरहुर भएको। मेपुङ नाङ्ना मिलु रागोचेन, त्यो आगोको बिचमा चाहिँ यो एउटा मान्छेको शरीर भएको बाख्राको टाउको भएको। लुकदाङ खिदाङ झिला फाक्पा झ्या भनेपछि यो भेडाहरू, कुकुरहरू अनि बिरालोहरू, सुँगुरहरू, चराहरू, कारमार नाछोक, केङ्ग्रु लाक्सुङवा, उनीहरू चाहिँ विभिन्न यो सेतो रातो थरी थरीका रङ भएका चाहिँ यो कङ्कालहरूलाई चाहिँ उनीहरूले ग्रहण गरिरहेका छन्। स्यार्ना धुर्लुङ छोकछुप चेपाई, यसको पूर्वपट्टि चाहिँ एकदमै त्यो अब पूर्वी दिशामा चाहिँ यो वायु एकदम चलेको। लुङसेप खान्डो माङपो क्याङ्ग्रु छ्यार, त्यहाँ ठाउँमा चाहिँ वायुले त्यो वायुले चलाएका धेरै डाकिनीहरूले चाहिँ अब यो क्याङ्ग्रु भनेपछि यो अस्थिपञ्जरहरू चलाएका छन्। झ्याङसार धुर्री ग्याल्पो पोङ्गेन्देन, यो झ्याङ भनेको उत्तर, स्याहार भनेको पूर्वको धुरको एउटा पर्वत छ अरे। मसानको डाँडामा चाहिँ पर्वतराजमा त्यो चाहिँ अब सुगन्धवान छ। धुर्गी सेम्माङपो छाङचे सिंह भनेपछि त्यहाँ पनि धेरै प्रकारका मसानका प्राणीहरू छन्। रत्न हिसिन नोर्बु तेर्ब्यापा, त्यसमा चाहिँ यो कल्प चिन्तामणि रत्नको निधि लुकाइएको छ। लोनुब भार्नाङ खाम्की लोकमा ठिन तिन भनेको चाहिँ यो दक्षिण पश्चिमपट्टि चाहिँ एउटा यो एउटा बिजुली सहितको बादल छ भनेपछि बादलमा बिजुली चम्किरहेको छ। डुग्गी गोला लोगी लुपोचेन, त्यो डुग भनेको चाहिँ अब यहाँ हाम्रो भाषामा चट्याङ हुन्छ, अब त्यतिर चाहिँ चाइनातिर चाहिँ त्यसलाई ड्रागन भन्छन्। त्यसको टाउको भएको यो शरीर चाहिँ अब यो विद्युत भएको छ। लाक्पा निकी मेपुङ मेधार छ्यार, दुवै हातले चाहिँ आगोको ज्वाला एकदम फैलाइरहेको छ। चेला क्याङ्रुक पाक्पा के भूताक भनेपछि त्यसको टुप्पोमा चाहिँ धेरै यो कङ्कालहरू, नरकङ्कालहरू को छाला झिकिएको अवस्थामा रहेको छ। स्यार्लोर नोजिन गोमाखा सेपा, यसको पूर्वपट्टि चाहिँ पूर्व दक्षिणमा चाहिँ यक्ष गोमाखा नाम गरेको छ। मिलु भोङबुई गोला झ्यागो ज्यासोक चेन भनेपछि त्यो मान्छेको शरीर र गदाको टाउको भएको त्यस्तो खालको चाहिँ अब एउटा र अनि यो चराको पखेटा भएको छ। खाने ताकज्याङ चेनसेन माङपो क्युक, मुखबाट चाहिँ एउटा ताक भनेको बाघ हो, च्याङ्की भनेको स्याल हो, चेनसेनहरू भनेको अरू जङ्गली जनावरहरू धेरै निकालिरहेको छ। लाक्पा निकी होमाई दासु काङ भनेपछि दुइटै हातले चाहिँ यो दुग्धको दासु भनेपछि यो धनुष र बाण तन्काइएको छ। खामनाग लुला झ्यागो थुल्पा ग्योन, यो कालो शरीरमा चाहिँ झ्याको चराको धेरै चिजहरू लगाइएको छ। सिन्धु जिकपाई धुट्टो छेन्पो धेर, असाध्यै भयानक त्यस्तो महासमसानमा लोगा सुग्ने खान्डोर छोखरकोर 5 वर्षसम्म रहेर डाकिनीहरूलाई धर्मचक्र प्रवर्तन गर्नुभयो। नोजिन जोङदु धाम्सी देगे तुल भनेर चाहिँ विभिन्न यक्षहरू र विभिन्न समय त्रुटि गरेका अष्टवर्गीयहरूलाई चाहिँ तह लगाइयो। खामसुम वाङदु सिसुम सिल्गी नेन, तिनै लोकलाई बसमा लिएको एकदम यो प्रभावित गरेको हुनाले छेन्नी सेङ्गे डाडोक चेसु डाक, उहाँको नाम चाहिँ सेङ्गे डाडोक अर्थात् सिंह गर्जन रह्यो भनेर। अब यो साङ्केतिक भाषा पनि छ, तर यो यसको चाहिँ हामीले के महत्त्वपूर्ण कुरो बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर अहिले हामी मामु पुक्कसी पनि भन्छौँ, मामु पुक्कसी दी भन्ने जुन अहिले यहाँ मातृका देवी पनि हुनुहुन्छ र यहाँ मसान पनि यो एरिया यो अहिलेको झ्यारुङ खासेरदेखि पशुपति क्षेत्रसम्मै यो मसान एरिया हो भनेर चाहिँ अहिले पुराना मान्छेहरूले पनि कुरा गर्नुहुन्छ भने यो पुरानो थाङ्काहरूमा पनि यी कुराहरू चाहिँ विस्तृत रूपमा चर्चा गरिएको छ। यसरी यो झ्यारुङ खासेरको विषयमा पेमा काथाङ नाम गरेको ग्रन्थमा चाहिँ जम्मा दुईटा अध्यायमा यो अहिले 31औं अध्यायका मसान साधना गर्ने क्रममा लुन्डुप चेक्पाको बयान गरिएको छ, जसको बारेमा क्याप्जे दुजुम रिम्पोछे जिगडाल एसे दोर्जेले यहाँ काठमाडौँमा आइसकेपछि उहाँले बौद्ध स्तूपमा नियमित रूपमा पाठ गर्नको लागि एउटा पुस्तक बनाउनु भएको छ, त्यो दुजुम छोच्यो। अहिले विभिन्न प्रकारका धर्म पाठका पुस्तकहरू अहिले प्रचलनमा छन्। त्यसमा दुजुम रिम्पोछेले लेखेको दुजुम छोचोभित्र चाहिँ यो मामो पुक्कसीको चाहिँ पूजा विधि भनेर एउटा छ। त्यस्तै गरिकन अरू हिमाली क्षेत्रका धेरै लामाहरूसँग धेरै प्रकारका यो बौद्ध स्तूपको पूजा गर्ने विधिहरू मैले देखेको थिएँ।
तर मैले नियमित रूपमा पढ्ने चाहिँ दुजुम रिम्पोछेले जुन अहिले तुसालमा गुम्बामा जुन रिम्पोछेको शरीर अहिले यथावत रहेको राखिएको छ र सुनको मुहारमा सुनले छोपेर राखिएको छोर्तेनमा दर्शन गर्न पाइन्छ। र उहाँ चाहिँ जिग्डाल एसे दोर्जे भनेपछि पहिला दुजुम लिङपा, त्यसपछि दुजुम रिम्पोछे अनि पछि दुजुम याङ्सी भनेर हामी कुरा गर्छौँ। त्यो अहिले नेपालमा धेरै समय बस्नुभएका गुरुले चाहिँ यो बौद्ध क्षेत्रको बयान गर्ने क्रममा यसको स्तुति गरेर काङ्सु पढ्ने बेलामा चाहिँ अहिले नियमित रूपमा यो बौद्धको लामा गुरुहरूले पनि नियमित रूपमा पढिरहनु भएको किताब छ। त्यसको आधार चाहिँ यो पेमा काथाङ हो। र अर्को चाहिँ मैले पहिलेको तेर्मामा भएका कुराहरूलाई चाहिँ मैले संक्षेपमा फेरि यहाँ छोटकरीमा थियो र यसरी यो आजको श्रृङ्खलासहित अघिल्ला दुईटा श्रृङ्खलाहरू चाहिँ पेमा काथाङ र दोस्रो महत्त्वपूर्ण ग्रन्थ चाहिँ यो नाक्साङ साक्यासाङपाको तेर्मा, यी दुईटा पुस्तकबाट आधारित भएर गुरु पद्मसम्भवका वचनहरू दुईटामा आधारित भएर यो बौद्ध स्तूपको बयानहरू चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अब यसको साथै अन्य ठाउँहरूको चाहिँ हामी श्रृङ्खलाहरू प्रयोग गर्छौँ, जसमा अब मारतिका, त्यस्तै फर्पिङ अनि यो पाटनको यही चुग्लाखाङहरूको बयान गर्ने क्रम पनि हाम्रो कायमै रहनेछ भन्दै आजको श्रृङ्खलालाई यहीँ अन्त गर्दछौँ। र गुरु पद्मसम्भवको जीवनीसँग सम्बन्धित भएका कुराहरू मैले ओरिजिनल भोट भाषामै जुन भाषामा लेखिएको थियो र जुन भाषामा तेर्मा थियो र त्यसलाई मैले सिधै पुस्तकै हेरेर अनुवाद गर्दा केही त्रुटिहरू भएको भए गुरु पद्मसम्भव, डाकिनीहरू, स्थानीय धर्मपालहरूबाट माफ पाऊँ भन्दै म आजको यो प्रवचनलाई यहीँ अन्त गर्दछु। र यसबाट जति पनि पुण्य लाभ भयो त्यो सम्पूर्ण प्राणीहरूको हितको लागि र म बुद्ध बन्न सकौँ भन्ने सङ्कल्पसहित यसलाई पुण्य परिणामना गरौँ। भवतु सर्व मङ्गलम।